ब्रह्मा मुरारी त्रिपुन्तकारी भानु शशि भूमि सुत बुधश्च गुरुश्च शुक्र शनि राहु केतु सर्वे ग्रह शान्ति कर भवतु। समादरणीय दर्शकवृन्दहरू, एस2RL युट्युब च्यानलको यस एपिसोडमा यहाँहरूलाई सदा जस्तै हार्दिक स्वागत गर्दै आज मैले यहाँहरूलाई सूर्य ग्रहलाई अनुकूल बनाउनको लागि यी 5 बिरुवा प्रत्येक वर्ष सार्ने गर्नुभयो भने शुभ फलमा वृद्धि हुनेछ र यहाँको जीवन सुख समृद्धितर्फ अग्रसर हुनेछ भन्ने ध्येयले यो भिडियो राख्न गइरहेको छु। दर्शकवृन्द, यहाँलाई थाहा छ सूर्य भगवान जुन हाम्रो नेत्र ज्योतिको कारक हुनुहुन्छ, त्यसै गरी मुटुको कारक हुनुहुन्छ, नस नाडीको कारक हुनुहुन्छ, हड्डीको कारक हुनुहुन्छ, पैतृक सम्पत्ति बुवासँगको सम्बन्धका साथसाथै राज्यबाट उचित किसिमको मान पद पदवी हैन सम्मानहरू पद ओहदा प्राप्त गराउने प्रमुख कारक सूर्य भगवान रहनु भएको कारणले गर्दाखेरि यहाँको जन्मलग्न कुण्डलीमा कुनै न कुनै कारणले सूर्य भगवान पीडित हुन जानुभएको रहेछ भने यी कुराहरूबाट क्रमशः वञ्चित गर्दै जानुहुन्छ। त्यसै कारणले गर्दाखेरि यी 5 बिरुवा जसलाई यहाँले हरेक वर्ष रोप्ने गर्नुभयो भने यहाँको जीवनमा सूर्य भगवानको परम कृपा, आयु, ऐश्वर्य, ज्ञान वृद्धि गर्ने, धन वृद्धि गर्ने र राज्यबाट धेरैभन्दा धेरै किसिमका सेवा सुविधाहरू प्रदान गर्ने ग्रह भएको कारणले गर्दाखेरि र शरीरको स्वस्थता त्यसै गरी आत्मालाई प्रफुल्लित बनाउने ग्रह भएको हुँदा आज मैले सूर्य भगवानलाई बलवान बनाउने तरिका बताउन गइरहेको छु। भिडियो अन्त्यसम्म हेरेर नयाँ सदस्यहरूले च्यानललाई सब्सक्राइब गरिदिनु हुन, त्यसै गरी बेल आइकन थिच्नुहुन र भिडियो मन परेमा सेयर, लाइक र कमेन्ट गरी हामीलाई हौसला बढाउन हुन अनुरोध गर्दै दर्शकवृन्द, यहाँलाई थाहा छ सूर्य जुन चाहिँ प्रकृतिको नियामक ग्रह जसमा सत्यताको भाव बढीभन्दा बढी हुन्छ, तसर्थ उहाँ हरेक हाम्रो कर्मलाई हेर्न प्रत्येक दिन आउने गर्नुहुन्छ। उहाँको उपस्थितिसँगै हामी सबै खुसी भएर काममा जान्छौँ भने उहाँ फेरि बेलुका अस्त हुनुहुन्छ, हामी पनि कामबाट फर्कन्छौँ। चराचुरुङ्गीहरू जनावरहरू पनि त्यसै गरी दिनभरि चारो टिप्न गए पनि होइन, सूर्य भगवानको जब अस्ताउने बेला आउँछ तब आफ्नो वासस्थानमा फर्कन्छन्। तसर्थ यस्तो किसिमको महत्त्व बोकेको सूर्य ग्रहलाई कसरी बलवान बनाउने र कसरी शुभ फलमा वृद्धि गराउने भन्नको लागि आज यो भिडियो केन्द्रित रहेको छ। दर्शकवृन्द, हरेक दिन सूर्य नमस्कार प्राणायाम गरियो भने पनि सूर्य भगवान बलवान हुनुहुन्छ र अनुकूल प्रभाव देखाउनुहुन्छ। त्यस्तै गरी बाघको आँखाले सूर्यनारायणलाई हेर्ने गर्नुभयो भने पनि सूर्य भगवानबाट अनुकूल फल प्राप्ति हुन्छ है। त्यसै गरी रातो फुल, चन्दन, अक्षता, दुबो, सर्स्यौँ, दही लगायतका अर्घ पात्रबाट भगवान सूर्यनारायणलाई अर्घ दिने गर्नुभयो, जल चढाउने गर्नुभयो तामाको अङ्खाराबाट भने पनि सूर्य भगवान बलवान हुनुहुन्छ। भने त्यसका अलावा यी 5 बिरुवा यहाँले हरेक वर्ष रोप्ने प्रयत्न गर्नुहोस्, पक्कै पनि सूर्य भगवान यहाँको लागि अनुकूल भएर उपस्थित हुनुहुनेछ। तीमध्ये पहिलो छ दर्शकवृन्द बेलको बिरुवा। बेल सूर्य भगवानको परम कारक बिरुवा मानिन्छ। बेल जति कडा छ, बेलको रुख त्यस्तै गरी मजबुत छ, त्यस्तै गरी सूर्य भगवान पनि यहाँको जीवनमा मजबुत बनाउनको लागि यहाँलाई शुभ फल प्रदान गर्नुहुनेछ। दर्शक, सजिलो तरिका, हरेक वर्ष एउटा बेलको बिरुवा यहाँले रोप्ने गर्नुहोस्। त्यसै गरी दर्शकवृन्द अर्को रहेको छ सुन्तला।
सुन्तला जसरी पाकेर पहेँलो हुन्छ नि, हो त्यही रङ हो सूर्य भगवान, त्यही रङ मनपर्छ सूर्य भगवान। तसर्थ हामीले प्रत्येक वर्ष गमलामा मात्रै भए पनि एउटा सुन्तलाको बिरुवा रोप्ने गरौँ, जसले गर्दा सूर्यबाट सुन्तलाको पनि यहाँलाई थाहा छ कति मजबुत हुन्छ रुख। तसर्थ सुन्तला दोस्रो रूपमा रोप्ने। त्यसै गरी तेस्रो रहेको छ दर्शकवृन्द अनाजमा चाहिँ गहुँ। प्रत्येक वर्ष यहाँले गमलामा भए पनि 2-4 गाँच भए पनि गहुँ रोप्ने गर्नुभयो भने गहुँलाई सूर्य भगवानको परम कारक अनाज मानिन्छ। तसर्थ यहाँले गहुँ रोप्ने गर्नुपर्छ। त्यसै गरी चौथो छ दर्शकवृन्द सूर्यमुखी फुल, नामै सूर्यमुखी, यहाँलाई थाहा छ नि सूर्यमुखी सनफ्लावर, जसबाट हामी तेल खाने गर्छौँ। बिहान उदाउने बेलामा पूर्वतिर फर्केको हुन्छ भने बेलुका सूर्य अस्ताउँदाखेरि फेरि पश्चिमतिर फर्केको हुन्छ। सूर्यमुखी फुलको बिरुवा खोजेर हामीले अनिवार्य रूपमा रोप्ने गरौँ भने अन्तिममा रातो प्रकारका कुनै न कुनै फुलको बिरुवा घरमा रोप्ने गरौँ। यसले गर्दाखेरि अझ गुलाबको बिरुवा, गुलाब फुलको बिरुवा रोप्न सक्नुहुन्छ, तर काँडा भएको वस्तुहरू अलिकति घरभन्दा टाढा रोप्ने भनेको छ दर्शकवृन्द, किनभने काँडामा चाहिँ शत्रुता बढाउने गुण बढी हुन्छ। तसर्थ यसलाई थोरै केयर गर्दै भगवान सूर्यलाई अनुकूल बनाउनको लागि घरको विविध किसिमका वास्तु दोषहरू सूर्य भगवानको कारणले गर्दाखेरि यदि उत्पन्न हुन गएको छ भने पनि यी चिजहरू गर्नुभयो भने पक्कै पनि वास्तु दोष शमन भएर जानेछ र हाम्रो जीवन समृद्धिको पाइलामा अगाडि बढ्नेछ। आत्मा एकदमै प्रफुल्लित हुनेछ। मन मस्तिष्क सकारात्मक सोच, be positive, do positive, think positive को भावले अगाडि बढ्नेछ। पैतृक सम्पत्तिमा यहाँको राम्रो लाभ हुनेछ। सरकारबाट उचित किसिमको मान सम्मान, पद प्रतिष्ठा प्राप्त हुनेछ भने यहाँ एक आध्यात्मिक चिन्तनको व्यक्तिको रूपमा समाजमा स्थापित भएर सामाजिक छविलाई उच्च बनाउनमा पनि यी कुराहरूले सहयोग पुर्याउनेछन्। असाध्यै सजिलो तरिका जसले गर्दाखेरि सूर्य भगवानको परम कृपा प्राप्त हुन्छ। अझ भनौँ यहाँलाई, यदि कसैको जन्मलग्न कुण्डलीमा सूर्य भगवान राहु केतुको पाप प्रभावमा, त्यसै गरी शनिको पाप प्रभावमा पर्नु भएको छ भने यहाँको कुण्डलीमा पितृदोष सिर्जना हुन पुग्छ। यसरी सिर्जना भएको पितृदोष शमनको लागि पनि यी माथि बताइएका चिजहरू 5 बिरुवा रोप्न जरुरी छ। त्यसै गरी घरको पूर्व दिशामा यहाँले आँक रोप्न सक्नुहुन्छ। आँक चाहिँ सूर्य भगवानको समिधाको रूपमा प्रयोग गरिने, यो जबै सबैलाई थाहा छ। तसर्थ यस्ता किसिमका अमूल्य जडीबुटीहरू जसले गर्दाखेरि सूर्य भगवानको सकारात्मक किरण बढाउनमा यानि सकारात्मक ऊर्जा यहाँमा प्राप्त गर्नमा सहयोगी सिद्ध हुन्छन् भन्ने सन्दर्भमा मैले यहाँ राखेँ। भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्दै आगामी दिनमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरूमाझ आउनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त हरि ओम।